नमस्कार, म हरिहर अधिकारी। मैले आज यो भिडियो बनाइरहेको छु र भिडियो किन बनाइरहेको छु भन्दाखेरि दीप प्रज्वलनको कुरा छ। सबैजनाले साँझको टाइममा दियो बाल्ने भन्ने कुरा छ। यो थुप्रै नेपालमा ज्योतिषीहरूले पनि भनिराख्नु भएको छ भने इन्डियामा प्रधानमन्त्रीदेखि लिएर सबैजनाले यो कुरालाई जोड दिइराख्नु भएको छ। किन यो कुरालाई जोड दिइराख्नु भएको रहेछ त, के कारण रहेछ त यो कुराको बारेमा भनेर यसो अलिकति हामीले चेक गर्ने हो भने अब ज्योतिषीले नर्मली सायद मुहूर्त, दिन, दशा हेर्ने न हो। हामीले हेर्दाखेरि चाहिँ नर्मली 9 बजेको जुन टाइममा दीप प्रज्वलन गर्ने भनिएको छ, यो 9 बजेको जुन समय छ, 9 बजेको समयमा चाहिँ शुभ समय ठ्याक्कै सकेर अमृत समय सुरु हुने बेला रहेछ। र यो अमृत समय सुरु हुँदाखेरि केही पोजिटिभ चिज गरियो भने अमृत समयको स्टार्टिङमा, यो अमृत समयको सुरुवातमा दियो बालियो भने त्यो दियोबाट केही अमृत जन्ने चिजहरू आउन सक्छ होला, अथवा यस्तो विष जन्ने रोग फैलेको बेलामा अमृत समयमा केही दियोबाट धेरै मान्छेको घरमा दियो बालियो भने त्यो दियोले, त्यो बत्तीले एउटा अमृत फैलाउन सक्छ र त्यसले विषलाई मार्न सक्छ भन्ने खालको एउटा विश्वासको कुरा होला। र यसमा ज्योतिष शास्त्रबाट हेर्दाखेरि समय चाहिँ अमृत समय परेको रहेछ 9 बजे। त्यही भएर त्यो 9 बजे चाहिँ अमृत समय हो र 9 बजे नै गर्दाखेरि राम्रो। 9 मिनटसम्म गर्ने पनि भनिएको छ। 9 मिनटसम्म गर्दाखेरि अब नवदुर्गा, नवशक्ति होइन, 9 भन्ने अङ्क एकदमै महत्त्वपूर्ण अङ्क पनि हो। 9मा शक्ति लुकेको हुन्छ, त्यसैले विजय प्राप्तको अङ्क पनि हो 9। त्यसैले नवदुर्गा, नवरात्रि पूजाहरू हामीले गर्ने गर्छौँ यो शक्तिपीठको लागि। त्यसैले एउटा शक्ति प्रदान होस् मान्छेलाई, एउटा विश्वास प्रदान होस् र एउटा अमृत फैलियोस् संसारभरि, यो विषजन्य रोग आएको बेलामा अमृत फैलियोस् भन्ने एउटा मेन कन्सेप्टमा यो कुरा गर्न लागि जस्तो मलाई लागेको छ। ठिक छ, हामीले पनि यो गरौँ न, गरेर के बिग्रिन्छ र, गरेर केही नराम्रो हुने होइन, गरेर केही नेगेटिभ हुने होइन, हाम्रो ठुलो समय बर्बाद हुने होइन, हाम्रो धेरै पैसा खर्च हुने होइन। थोरै समयमा हामीले यो चिजलाई राम्रोसँग गर्न सक्छौँ। गरौँ, म त गर्छु, तपाईँहरू पनि गर्नुहोस्, गरौँ। किन भन्दाखेरि यसमा कुनै यो मान्छेले भनेको हो, यो धर्मको मान्छेले भनेको हो त्यही भएर नगरौँ, अथवा यो धर्मको मान्छेले भनेको हो त्यही भएर गरौँ भन्ने यसमा कुनै पनि खालको यस्तो चिज नल्याउँ। एउटा सकारात्मक गराउनको लागि पृथ्वीमा, एउटा देशमा, एउटा सोसाइटीमा, एउटा घरमा पोजिटिभ गर्नको लागि यो कुरा गरिने हो, गरौँ। अब वैज्ञानिक हिसाबले हेर्नु पर्दाखेरि घिउमा र तेलमा बालेको दियोबाट आउने जुन राखहरू छ त्यसले गर्दाखेरि नेगेटिभ इनर्जिजहरू अथवा कीट कीटाणुहरूलाई नष्ट गर्छ, वातावरणलाई प्रदूषण मुक्त गर्छ भन्ने खालको एउटा लजिक पनि छ। त्यसले पनि केही रोल गर्न सक्ला। धेरैजनाले आफ्नो घरमा ढोकाको छेउमा बालिदिँदाखेरि यसले केही पोजिटिभ औराहरू पनि ल्याउन सक्ला, यो आफ्नो ठाउँमा छँदैछ। अब यो बाहेक चाहिँ एउटा विश्वासको कुरा हो, एउटा युनिटीको कुरा हो। सबैजनाले युनाइट भएर यो कुरालाई गरियो भने अवश्य पनि राम्रो हुन्छ होला भन्ने एउटा बेसिक मान्यता पनि हो। त्यसैले गरौँ। अब यसको पछाडि वैज्ञानिक कारण, ज्योतिषीय कारण के होला भन्ने कुराको बारेमा मैले बुझाइ नै हालेँ। एउटा विश्वासको कुरा हो मेन, सकारात्मक औराको कुरा हो, एनर्जीको कारणले गर्दाखेरि एनर्जीको कुरा हो। त्यसैले यी चिजलाई अब बेलुका फ्री नै भइन्छ, घरमा बसिन्छ, त्यसैले गर्नुहोस् तपाईँहरू पनि, दीप प्रज्वलन गर्नुहोस्, राम्रो भइहाल्न सक्छ, पोजिटिभ भइहाल्न सक्छ। र यो राम्रो भयो भने सबैजनाको लागि राम्रो। अमृत समय छ, अमृत समयमा दीप प्रज्वलन गर्दाखेरि संसारमा एउटा पोजिटिभ भाइब्रेसनको क्रिएसन हुनसक्छ सबैजना धेरै मान्छेले गर्दाखेरि। त्यसैले गरौँ, सपोर्ट गरौँ, यसलाई अगाडि बढाउँ। यसका पछाडिका कारणहरू मैले थाहा पाएको तपाईँहरूलाई प्रस्तुत गरि नै हालेँ। धन्यवाद। नमस्कार, म हरिहर अधिकारी। मैले आज यो भिडियो बनाइरहेको छु र भिडियो किन बनाइरहेको छु भन्दाखेरि दीप प्रज्वलनको कुरा छ। सबैजनाले साँझको टाइममा दियो बाल्ने भन्ने कुरा छ। यो थुप्रै नेपालमा ज्योतिषीहरूले पनि भनिराख्नु भएको छ भने इन्डियामा प्रधानमन्त्रीदेखि लिएर सबैजनाले यो कुरालाई जोड दिइराख्नु भएको छ। किन यो कुरालाई जोड दिइराख्नु भएको रहेछ त, के कारण रहेछ त यो कुराको बारेमा भनेर यसो अलिकति हामीले चेक गर्ने हो भने अब ज्योतिषीले नर्मली सायद मुहूर्त, दिन, दशा हेर्ने न हो। हामीले हेर्दाखेरि चाहिँ नर्मली 9 बजेको जुन टाइममा दीप प्रज्वलन गर्ने भनिएको छ, यो 9 बजेको जुन समय छ, 9 बजेको समयमा चाहिँ शुभ समय ठ्याक्कै सकेर अमृत समय सुरु हुने बेला रहेछ। र यो अमृत समय सुरु हुँदाखेरि केही पोजिटिभ चिज गरियो भने अमृत समयको स्टार्टिङमा, यो अमृत समयको सुरुवातमा।
दियो बालियो भने त्यो दियोबाट केही अमृत जन्ने चिजहरू आउन सक्छ होला, अथवा यस्तो विष जन्ने रोग फैलेको बेलामा अमृत समयमा केही दियोबाट धेरै मान्छेको घरमा दियो बालियो भने त्यो दियोले, त्यो बत्तीले एउटा अमृत फैलाउन सक्छ र त्यसले विषलाई मार्न सक्छ भन्ने खालको एउटा विश्वासको कुरा होला। र यसमा ज्योतिष शास्त्रबाट हेर्दाखेरि समय चाहिँ अमृत समय परेको रहेछ 9 बजे। त्यही भएर त्यो 9 बजे चाहिँ अमृत समय हो र 9 बजे नै गर्दाखेरि राम्रो। 9 मिनटसम्म गर्ने पनि भनिएको छ। 9 मिनटसम्म गर्दाखेरि अब नवदुर्गा, नवशक्ति होइन, 9 भन्ने अङ्क एकदमै महत्त्वपूर्ण अङ्क पनि हो। 9मा शक्ति लुकेको हुन्छ, त्यसैले विजय प्राप्तको अङ्क पनि हो 9। त्यसैले नवदुर्गा, नवरात्रि पूजाहरू हामीले गर्ने गर्छौँ यो शक्तिपीठको लागि। त्यसैले एउटा शक्ति प्रदान होस् मान्छेलाई, एउटा विश्वास प्रदान होस् र एउटा अमृत फैलियोस् संसारभरि, यो विषजन्य रोग आएको बेलामा अमृत फैलियोस् भन्ने एउटा मेन कन्सेप्टमा यो कुरा गर्न लागि जस्तो मलाई लागेको छ। ठिक छ, हामीले पनि यो गरौँ न, गरेर के बिग्रिन्छ र? गरेर केही नराम्रो हुने होइन, गरेर केही नेगेटिभ हुने होइन, हाम्रो ठुलो समय बर्बाद हुने होइन, हाम्रो धेरै पैसा खर्च हुने होइन। थोरै समयमा हामीले यो चिजलाई राम्रोसँग गर्न सक्छौँ। गरौँ, म त गर्छु, तपाईँहरू पनि गर्नुहोस्, गरौँ। किन भन्दाखेरि यसमा कुनै यो मान्छेले भनेको हो, यो धर्मको मान्छेले भनेको हो त्यही भएर नगरौँ, अथवा यो धर्मको मान्छेले भनेको हो त्यही भएर गरौँ भन्ने यसमा कुनै पनि खालको यस्तो चिज नल्याउँ। एउटा सकारात्मक गर्नुको लागि पृथ्वीमा, एउटा देशमा, एउटा सोसाइटीमा, एउटा घरमा पोजिटिभ गर्नको लागि यो कुरा गरिने हो, गरौँ। अब वैज्ञानिक हिसाबले हेर्नु पर्दाखेरि घिउमा र तेलमा बालेको दियोबाट आउने जुन राखहरू छ त्यसले गर्दाखेरि नेगेटिभ इनर्जिजहरू अथवा कीट कीटाणुहरूलाई नष्ट गर्छ, वातावरणलाई प्रदूषण मुक्त गर्छ भन्ने खालको एउटा लजिक पनि छ। त्यसले पनि केही रोल गर्न सक्ला। धेरैजनाले आफ्नो घरमा ढोकाको छेउमा बालिदिँदाखेरि यसले केही पोजिटिभ औराहरू पनि ल्याउन सक्ला, यो आफ्नो ठाउँमा छँदैछ। अब यो बाहेक चाहिँ एउटा विश्वासको कुरा हो, एउटा युनिटीको कुरा हो। सबैजनाले युनाइट भएर यो कुरालाई गरियो भने अवश्य पनि राम्रो हुन्छ होला भन्ने एउटा बेसिक मान्यता पनि हो। त्यसैले गरौँ। अब यसको पछाडि वैज्ञानिक कारण, ज्योतिषीय कारण के होला भन्ने कुराको बारेमा मैले बुझाइ नै हालेँ। एउटा विश्वासको कुरा हो मेन, सकारात्मक औराको कुरा हो, एनर्जीको कारणले गर्दाखेरि एनर्जीको कुरा हो। त्यसैले यी चिजलाई अब बेलुका फ्री नै भइन्छ, घरमा बसिन्छ, त्यसैले गर्नुहोस् तपाईँहरू पनि, दीप प्रज्वलन गर्नुहोस्, राम्रो भइहाल्न सक्छ, पोजिटिभ भइहाल्न सक्छ। र यो राम्रो भयो भने सबैजनाको लागि राम्रो अमृत समय छ। अमृत समयमा दीप प्रज्वलन गर्दाखेरि संसारमा एउटा पोजिटिभ भाइब्रेसनको क्रिएसन हुन सक्छ सबैजना धेरै मान्छेले गर्दाखेरि। त्यसैले गरौँ, सपोर्ट गरौँ, यसलाई अगाडि बढाउँ। यसका पछाडिका कारणहरू मैले थाहा पाएको तपाईँहरूलाई प्रस्तुत गरि नै हालेँ। धन्यवाद। 9 भन्ने अङ्क एकदमै महत्त्वपूर्ण अङ्क पनि हो। 9मा शक्ति लुकेको हुन्छ, त्यसैले विजय प्राप्तको अङ्क पनि हो 9। त्यसैले नवदुर्गा, नवरात्रि पूजाहरू हामीले गर्ने गर्छौँ यो शक्तिपीठको लागि। त्यसैले एउटा शक्ति प्रदान होस् मान्छेलाई, एउटा विश्वास प्रदान होस् र एउटा अमृत फैलियोस् संसारभरि, यो विषजन्य रोग आएको बेलामा अमृत फैलियोस् भन्ने एउटा मेन कन्सेप्टमा यो कुरा गर्न लागि जस्तो मलाई लागेको छ। ठिक छ, हामीले पनि यो गरौँ न, गरेर के बिग्रिन्छ र? गरेर केही नराम्रो हुने होइन, गरेर केही नेगेटिभ हुने होइन, हाम्रो ठुलो समय बर्बाद हुने होइन, हाम्रो धेरै पैसा खर्च हुने होइन। थोरै समयमा हामीले यो चिजलाई राम्रोसँग गर्न सक्छौँ। गरौँ, म त गर्छु, तपाईँहरू पनि गर्नुहोस्, गरौँ। किन भन्दाखेरि यसमा कुनै यो मान्छेले भनेको हो, यो धर्मको मान्छेले भनेको हो त्यही भएर नगरौँ, अथवा यो धर्मको मान्छेले भनेको हो त्यही भएर गरौँ भन्ने यसमा कुनै पनि खालको यस्तो चिज नल्याउँ। एउटा सकारात्मक गर्नुको लागि पृथ्वीमा, एउटा देशमा, एउटा सोसाइटीमा, एउटा घरमा पोजिटिभ गर्नको लागि यो कुरा गरिने हो, गरौँ। अब वैज्ञानिक हिसाबले हेर्नु पर्दाखेरि घिउमा र तेलमा बालेको दियोबाट आउने जुन राखहरू छ त्यसले गर्दाखेरि नेगेटिभ इनर्जिजहरू अथवा कीट कीटाणुहरूलाई नष्ट गर्छ, वातावरणलाई प्रदूषण मुक्त गर्छ भन्ने खालको एउटा लजिक पनि छ। त्यसले पनि केही रोल गर्न सक्ला। धेरैजनाले आफ्नो घरमा ढोकाको छेउमा बालिदिँदाखेरि यसले केही पोजिटिभ औराहरू पनि ल्याउन सक्ला, यो आफ्नो ठाउँमा छँदैछ। अब यो बाहेक चाहिँ एउटा विश्वासको कुरा हो, एउटा युनिटीको कुरा हो। सबैजनाले युनाइट भएर यो कुरालाई गरियो भने अवश्य पनि राम्रो हुन्छ होला भन्ने एउटा बेसिक मान्यता पनि हो। त्यसैले गरौँ। अब यसको पछाडि वैज्ञानिक कारण, ज्योतिषीय कारण के होला भन्ने कुराको बारेमा मैले बुझाइ नै हालेँ। एउटा विश्वासको कुरा हो मेन, सकारात्मक औराको कुरा हो, एनर्जीको कारणले गर्दाखेरि एनर्जीको कुरा हो।
त्यसैले यी चिजलाई अब बेलुका फ्री नै भइन्छ, घरमा बसिन्छ, त्यसैले गर्नुहोस्। तपाईँहरू पनि दीप प्रज्वलन गर्नुहोस्, राम्रो भइहाल्न सक्छ, पोजिटिभ भइहाल्न सक्छ। र यो राम्रो भयो भने सबैजनाको लागि राम्रो अमृत समय छ। अमृत समयमा दीप प्रज्वलन गर्दाखेरि संसारमा एउटा पोजिटिभ भाइब्रेसनको क्रिएसन हुन सक्छ सबैजना धेरै मान्छेले गर्दाखेरि। त्यसैले गरौँ, सपोर्ट गरौँ, यसलाई अगाडि बढौँ। यसका पछाडिका कारणहरू मैले थाहा पाएको तपाईँहरूलाई प्रस्तुत गरि नै हालेँ। धन्यवाद।